अहिले जति राजनीतिक दलहरू दर्ता भए, यो this is an old wine put on a new bottle भने जस्तै हिजोको अब माओवादी अथवा कम्युनिस्ट पार्टीहरू जे जे थिए, पुष्पकमल दाहालजी लगायतका पार्टीहरू र नेकपा माओवादीको नाउँमा मुलुकमा जति नरसंहार भयो होला, त्यो नरसंहारको लागि अहिलेसम्म कसैलाई जिम्मेवार बनाइएको चाहिँ छैन 17,000 नेपाली जनता मारिएको कुरामा। तर तिनै पार्टीका नेताहरू चाहिँ नयाँ नयाँ दल दर्ता गर्दैछन्। त्यसैले गर्दा त्यही पुरानो अनुहार त्यो नयाँ नाम लिएर जनतामा जाने कुराले गर्दा फेरि पनि जनतालाई एक प्रकारको धोकामा राख्ने काम कार्यवाही चाहिँ त्यो पार्टीबाट भएको छ। हालाकि संसारमा कम्युनिस्टहरू भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भन्छन्। अब अहिले तिनै कम्युनिस्टहरू फेरि 6-7 गुटहरू जे भएर आइराखेका छन्, तिनीहरूले अर्को खालको नेपाली जनतालाई धोका दिनको लागि आफू सङ्गठित भइराखेका छन्, ताकि हिजो गरेको त्यो 62-63को आन्दोलन अथवा 52 सालदेखि 62सम्म गएर 10 वर्ष जनयुद्धको कसुरबाट उम्किन पाइयोस् भनेर एक। र अर्को कुरा अहिले उज्यालो नेपाल लगायत कुलमान घिसिङजीहरू जे गरिराख्नु भएको होला, अहिले कुलमान घिसिङजी पार्टी दर्ता गर्नुहुन्छ भनेदेखि उहाँ यो अन्तरिम निर्वाचन गराउने सरकारमा बस्नको लागि उहाँहरूले नैतिकताको पाठ आफै सिक्नुपर्छ होला। र अझै अर्को कुरा के हो भनेदेखि जे जति राजनीतिक दलहरू अहिले दर्ता भए, मलाई लाग्छ 127वटा दल दर्ता भइसकेका छन्। 127वटा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिँदाखेरि मलाई लाग्छ फेरि पनि गएको 79 मङ्सिर 4 गते भएको निर्वाचनमा अथवा त्योभन्दा अगाडि 2074को निर्वाचनमा पनि कुनै राजनीतिक दलले बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्न सकेन। फेरि पनि त्यो असफलताको बाटोतिरै चाहिँ मलाई लाग्छ यो निर्वाचनको परिणाम त्यो हिसाबमा जान्छ र जनताले सुख शान्ति र समृद्धि पाउँछन् भन्ने कुरा फेरि पनि प्रश्न चिन्ह भएको छ।